Hello guys, welcome to my channel. अनि आज चाहिँ हामी जाँदैछौँ स्वर्णावती शिविरमा। अनि हाम्रो सिस्टरहरू राम्रो राम्रो सिस्टरहरू हुनुहुन्छ ब्याकग्राउन्डमा। तपाईँहरूले कति वेट गर्नुहुन्छ हाम्रो राम्रो राम्रो सिस्टरहरूलाई हेर्नलाई। तपाईँहरूले मलाई थाहा छ नि तपाईँहरू कस्तो हुनुहुन्छ। इभन मेरो भाइले तपाईँहरूको दिदी त्यो दिदी राम्री दिदी भनिराखेको हुन्छ
कुन दिदी भन्नुभयो?
हो। त्यो राम्री राम्री दिदी भ्लग हाल्नु न, त्यो राम्री राम्री दिदीहरू हेर्न पाइन्छ भन्छ कि। त्यही भएर म चाहिँ सिस्टरहरू भएको बेला म भ्लग बनाइहाल्छु। अनि हाम्रो अगाडि दाई हुनुहुन्छ, हाम्रो झिल्के दाईले झन्डै यहाँ अन्त झन्डै यहाँ एक्सिडेन्ट भएको, हामी शिविरमा गएको मान्छे।
बाटो चाहिँ हेरेर कुदाउनु नि हौ। गाइस अब आज चाहिँ मेरो लास्ट क्याम्प भन्दा नि हुन्छ।
सिस्टरको लास्ट क्याम्प, तर होइन आउनुहुन्छ हौ सिस्टर अफिसमा चाहिँ सिस्टरको लास्ट आज।
आउँछु क्याम्पमा चाहिँ आउँछु। अब युनिभर्सलमा चाहिँ मेरो लास्ट भन्दा नि हुन्छ होइन।
My God,
म क्याम्पमा चाहिँ आउन सक्छु। म जाँदैछु, अर्को हस्पिटल जाँदैछु गाइस।
जाँदैछु टाढा गाइज, जानु पर्यो गाइज,
के गर्नु होइन गाइस, जानै पर्यो।
नजानु न भन्न पनि सक्दैनौँ हामी।
स्थितिले बोलाएपछि
आऊ पूजा आऊ भनेपछि हस्पिटलले जानै पर्यो।
अचार लिएर छु भने त नपेल न तेल निस्किन्छ।
त्यही त आउनुहोस् भनेर। अनि हामी चाहिँ भर्खर निस्केको, 8 बजेको छ।
केही छैन सिस्टर, म मर्निङ ड्युटी हुँदा 1 बजे यहाँ आइहाल्छु। यहीँ त हो नि।
तपाईँलाई हेर्नु है अल्छी लाग्छ, त्यहाँदेखि या घर जान्छु के आउनु के आउनु भन्ने हुन्छ।
स्कुटर छ स्कुटरबाट सट्टा आउनु तर नि कहिलेकाहीँ आउँछु,
मेरो त म त
कहिलेकाहीँ आउनु
जहिले नआए पनि कहिलेकाहीँ।
टाउको जति पनि नभएको अहिले
केही हुँदैन, जहिले आउँदा पनि ए के हुँदैन,
जहिले त कहाँ, जहिले त भोक लागेको हुन्छ, कहिलेकाहीँ यसो होइन।
ए भोक लागेको हुन्छ यसो कहिलेकाहीँ।
मर्निङ ड्युटी हुँदा चाहिँ यसो त्यता निक्लिँदाखेरि, यता बर्गासी
सन्चोहरू ल्याएको छैन होला। ए ल्याइन
किन कताबाट टल्क्यो गाइज?
जाँदाखेरि गर्छु
टल्क्यो त, यता पनि टल्किन्छ यता पनि टल्किन्छ, अझ चिप्लो देखिएको छ क्या।
होइन। मेरो चाहिँ कस्तो चिप्लो देखेको
म मात्रै टल्किदिनँ हौ, राम्रा मान्छेहरू त्यसरी
Oily skin,
गाइस। यो चाहिँ ग्लास स्किन भन्दा नि पुरै
टल्किहाल्छ नि।
glass skin हो, glass skin guys, glass skin
oily skin हो भन्न चाहन्छु म। oily skin भएर ग्लास स्किनको नाम दिनु परेको छ
होइन है, ग्लास स्किन हो है गाइज, ग्लास स्किन। तपाईँहरूले हाम्रो healthy food,
उहाँको glass skin, मेरो बोटुका स्किन। उहाँको के स्किन अरे? मेरो चाहिँ थाहा नै छैन गाइज।
गाइस। ग्लास स्किन भन्नु मात्र छ, पिम्पल्स आइदिन्छ घरिघरि
glass skin, बोटुका स्किन।
गाइस। हेर्न मेरो दागहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हल्का छ है गाइस, यस्तो साह्रो पनि छैन है guys, please.
हामीले तपाईँहरूलाई glow your skin healthy खानुहोस् भनेको थियौँ नि हामीले तपाईँहरूलाई। तर मैले हिजो घर गएर के गरेँ थाहा छ सिस्टर?
के भन्नुभयो?
फेरि करेन्ट खाइदिएँ। एक दिन चिट डे त हुन्छ नि त कहिलेकाहीँ,
अनि ब्युटी is pain भन अनि खाइदियो।
घरिघरि चिट डे त हुन्छ नि त गाइज। त्यही भएर सरी ल गाइज, मैले हिजो चाहिँ चिट गरेँ। अब म हेल्दी हेल्दी खान्छु अब आइन्दादेखि। ल गाइज, अब हाम्रो आइफोनदेखि भ्लग यही हो है अन्तिम, यहाँदेखि आउँदैन है।
अन्तिम भ्लग
अब यसो घुम्नु गयौँ भने आउँछ सिस्टरसँग। हाम्रो प्लान छ घुम्नु जाने, तर के के हुन्छ।
घुम्न जाने प्लान है हाम्रो छ है सिस्टरहरू।
अँ छ।
हेलो दिदी, welcome to my vlog. Hello guys, हामीले दिदीलाई पिकअप गरिसक्यौँ। अब हामी सर जाने हो हाम्रो स्कर्पियो बिएमडब्लुमा। के हो दाइ यसको नाम? गाडीको नाम होन्डा सिटी। अब हामी सिधै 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 जाने हो। अघि कस्तो थियो यस्तो भइसक्यौँ हाम्रो हालत। यस्तै छ साथीहरू, उडायो हावाले। हामी आइसक्यौँ खाना खान लागेको गाइजहरू,
गाइस होइन यता हेर्नुहोस् गाइस, हामी खाजा के अरे खाना खान लागेको है।
खाना खान लागेको। अब हामी खाना खान्छौँ। कस्तो भइसक्यो हालत हेर्नुहोस् त, यस्तो टाढोको यात्रा, बिरामी जस्तो देखियो यार।
यस्तो भयो, कस्तो भएर आएको थियौँ, कस्तो भयो। कतै हाल्यो भयो।
के हुँदैन हौ
माछा आउन बाँकी छ गाइस।
गाइज। आज माछा
हाई ल
तर खाना धेरै हुन्छ होला हौ।
खाना देख्दैन रहेछ फेरि।
गाइज एनम भन्दैछ। Look, अनि guys, I'm so busy. मैले बेबीको मास्क लगाएको, तर पनि मलाई ठिक्क भइरहेको छ यार। फोन पनि स्विच अफ।
ल्याबमा चाहिँ म झन्डै पागल भएको होइन।
बल्ल बल्ल सकियो।
गाइस,
सिस्टरको लास्ट डे हो। My God, sister जानुहुन्छ। सिस्टर जानुहुन्छ। ब्यागदेखि कस्तो राम्रो देखेको छ तपाईँलाई।
म जाँदैछु सिस्टर।
जाँदैछु टाढा।
म धेरै
बल्ल सक्यो यार, बल्ल सक्यो गाइज। अब हामी प्याकिङ गरेर हामी लाग्छौँ।
भइरहेको छ गाइस, हाम्रो शिविर सक्यो गाइस।
गाइज लागेको हामी अब हाम्रो शिविर सक्यो आजको लागि। अब हामी घर जाँदैछौँ।
र मेरो त सधैँको लागि पनि सक्यो होला गाइस, थाहा छैन म आउँछु कि आउँदिनँ।
होइन सिस्टर आइराख्नुहुन्छ नि, आउनुहुन्छ आउँछ कस्तो होला।
म अर्को ठाउँ जब गर्न जाँदैछु गाइस, अर्को हस्पिटल।
सिस्टर अर्कै हस्पिटल जानुहुँदैछ हामीलाई छोडेर। नजाऊ न छोडेर, तोडेर।
आफैलाई छोडी म त भन्दै
म त उतो गाडीमा चढ्छु अब।
छिटै गरेको थियौँ।
सिधै होला होइन?
छिटै सुरुवात पनि भयो, केस पनि राम्रो भयो
यस गाइस, सक्यो, छिटै सक्यो।
किन सिधै होइन दिदी, थाहा छैन
सिधै अरे, मलाई त थाहा छैन, तर कामाटोली अरे,
के ठाउँ अरे?
गाइस।
बेलुका लाग्छ अरे बजार, यस्तो राम्रो लाग्छ।
कस्तो देखेको मलाई लिप ग्लस नलाएर। गाइज हामी कामाटोलीबाट सब्जी लिएर जाँदैछौँ गाइज, सब्जी।
सिस्टर मलाई देखिँदै
हामी कामाटोलीको बजार घुम्दैछौँ, तपाईँहरूलाई देखाउँछु ल। कस्तो दामी छ है यहाँको काँक्रा, कस्तो मिठो छ गाइज।
कुद्दैछु म
हेल्दी खाने भएर हामीले काँक्राको लागि कामाटोली आइरहेको छौँ हामी गाइज। हेर्न सक्नुहुन्छ उर्लाबारीदेखि किन आयौँ हामी काँक्रा लिन आयौँ कामाटोलीसम्ममा।
उर्लाबारीदेखि कामाटोली भनेको गाइस।
वाउ, कस्तो राम्रो बजार लागिरहेछ।
देखाउनु सिस्टरहरू आउँछ होला त
वाउ गाइज,
उयो देखाउन ब्यागबाट आएन।
हेर्नु गाइज।
ए उता काँक्रा
ऊ त्यता कता हो? ऊ यहाँ छ।
काँक्रा सानो छ दिदी।
काँक्रा अघि सकेको, कतिखेर सकेको हौ?
ला ल उयो के हो उयो?
करेला
कता छ काँक्रा?
लु अचम्म भएछ, काँक्रा सकेको
यति मात्रै हो गाइज। हामी काँक्राको खोजीमा छौँ गाइज, काँक्राको खोजीमा।
होइन।
यत्रो झन् कामाटोली आएको काँक्रा खोज्नलाई, काँक्रै छैन यार।
काँक्रा छैन दिदी,
ला बजार सिद्धियो त। खोइ त्यहीँ मात्रै छ दिदी काँक्रा अलिकति।
काँक्रा त त्यो गाजरले चित्त बुझाउनु।
सब्जी छैन त, 40 त होइन अरे, अनि 10 रुपियाँ केजी पाउँछ भन्दैछ त,
गाइस फाइनली काँक्रा भेट्यो।
यो चाहिँ मेरो के अरे तल पछाडि छ ठुलो।
हजुर काँक्रा 10-15 अस्तिको दिन थियो, आज हामीहरूले नै 30 किनेको।
10-15 रुपियाँ केजी आउँछ भन्दैछ त।
मम्मी कति केजी मम्मी?
गाइज किनेर सक्यो काँक्रा।
कामाटोली गएर आयौँ अरे क्या।
हजुर एकचोटि कि 76 भइसक्नु भएको थियो।
कामाटोली गएर काँक्रा र करेला लिएर आयौँ गाइज। अब हामी गएको हाम्रो उर्लाबारी सर र जान्छौँ उर्लाबारी।
अहिले त दुब्लाएर कति दुब्ला दुब्ली हुन्छ नि त, अहिले त दुब्ली होइन त्यतिको ठिक्क। पहिला अपरेसन गर्ने बित्तिकै
गाइस अब हामी चाहिँ
अब
नन स्टप हाम्रो सेवा।
हाम्रो आज सुनि सर 8देखि ल लु भन्नु त।
ए आज चाहिँ हामी युनिभर्सल युथ ग्रुप र युनिभर्सल गुप्त स्वास्थ्य सेवा केन्द्रको प्राविधिक सहयोगमा साना किसान कृषि सहकारी संस्था के अरे यो ठाउँमा सणामतीको आयोजनामा चाहिँ एक दिने निःशुल्क स्वास्थ्य जाँच शिविरबाट चाहिँ सम्पन्न गरेर हामी अहिले आफ्नो स्थानतिर प्रस्थान गर्दैछौँ।
हजुर
कामाटोलीको सब्जी बजारबाट चाहिँ तितो करेला अनि चिसो काँक्रा लिएर जाँदैछौँ।
काँक्रा लिएर जाँदैछौँ।
काँक्रा लिन आएको खासमा
यसको व्यवस्था चाहिँ अहिले भरे बेलुकी धनमा दिदीकोमा हुन्छ।
यस
अनि आज चाहिँ विशेष गरेर हामीसँग डाक्टर महिला रोग विशेषज्ञ डाक्टर हरि कार्की सर हुनुहुन्छ हामीसँग। अनि अनुभवी स्वास्थ्य कर्मी हाम्रो आदरणीय धनमा दिदी हुनुहुन्छ उता। अनि ल्याब टेक्निसियन होइन हाम्रो पूजा सिस्टर हुनुहुन्छ। अनि भ्लगर चाहिँ हाम्रो एएनएम बहिनी अनामिका एचए हेल्थ असिस्टेन्ट, अनि उहाँ पनि हुनुहुन्छ। आफूले आफूलाई देखाउनु। अनि म पनि स्वास्थ्य कर्मी पनि हो, अनि म आजको यो ड्राइभर पनि हो। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। आज विशेष गरेर हामीले 145 जनाको निःशुल्क स्वास्थ्य जाँच गऱ्यौँ।
ज्यालाबारीमा जानुहुन्छ
गाइज जहाँ गए पनि फर्केर खाजा खान आउने चाहिँ हाम्रो बगैँचामा।
ज्यालादारी होइन उयसमै राख्छ त्यो त।
भएको भन्नुभयो त दाइले होइन?
गाइज खाजा खानु आयौँ। आज म फ्रेस भएर आइपुगेको छु।
ज्यालादारीमा नि बस्छु नि, ज्यालादारीमा नि बस्छु नि।
आज म फ्रेस भएर आइपुगेको छु गाइज। नमस्कार नमस्कार गाइज। लास्ट टिभी हाम्रो सिस्टरको, तर सिस्टर आउनुहुन्छ
माया र सहकारी।
तर म आउँछु, क्याम्पमा आउँछु गाइज।
कस्तो राम्रो देख्यो है यो बत्तीबाट चाहिँ।
भोलि यतै जाने हो क्याम्प।
हो, त्यही लेखेको।
ल गाइज, गाइज खाऊ है, खानु है गाइज। मोमो फेरि आयो गाइज। सुकुटी पनि बल्ल फ्ल्यास भयो यार।
मोमो हो यो।
मोमो फेरि आयो।
सिस्टर मैले जाने बेलामा
नराम्रो बनेको मोमो न।